के गर्दै हुनुहुन्छ यहाँ खास?
सर, आज बिहानदेखि हाम्रो यो तिहार पनि नभनिकन रमाइलो सबैतिर लागेको होला।
हजुर हजुर
तर धरानको विद्युत प्राधिकरणका कर्मचारीज्यूहरू, हाम्रो महेश सर, हाम्रो ठेकदार सरहरू, प्राविधिकहरू खटिराख्नु भएको छ।
हजुर हजुर
र म छक्क पर्छु कि अस्ति तपाईँको यो विजया दशमीको फुलपातीको दिन नमुना समाजको चाहिँ हामीले चाहिँ मिटर बक्स राखेका थियौँ, कर्मचारीहरू नै आउनु भएको थियो उहाँबाट।
हजुर हजुर हजुर
अब दसैँको मारामार छ र पनि काम गरिराख्नु भएको छ। यो चाहिँ यसले चाहिँ के सन्देश दिन्छ भनेदेखि जनताको सेवा सुविधामा हामी लाग्नुपर्छ, जनताको सेवा सुविधामा खट्नुपर्छ र जनतालाई परेको समस्याहरू हल गर्नुपर्छ भन्ने भावना चाहिँ विद्युत प्राधिकरणमा चाहिँ म्याक्सिमम भेटिएको छ भन्न चाहन्छु म।
हजुर हजुर। सर, यो विद्युत प्राधिकरणको हाम्रो सरहरू
हाम्रो हुनुहुन्छ ओ ठेकदार सर
तपाईँहरूले वास्तवमा भन्नुपर्दा जानकारी गराएर आउनुभयो कि दौडधुप गरेर आउनुभयो कि आफै आउनुभयो जनताको समस्या बुझेर
होइन, हामीले निवेदन हालेका थियौँ, उहाँहरूलाई जानकारी गराएको थियौँ।
निवेदन?
अब तिहारमा चाहिँ जुन अब यो भोल्टेजहरूको चाहिँ समस्या नहोस्, तिहार नजिकै छ, सबैले अब बत्तीहरू बाल्नुपर्छ, झिलिमिली बत्ती लगायत विभिन्न बत्तीहरू रातभरि अब देउसी भैलो कार्यक्रम हुन्छ, त्यो भोल्टेजलाई चाहिँ नियन्त्रण गर्नको लागि अथवा जुन बिजुलीको भोल्टेजको समस्या थियो त्यो भोल्टेजलाई सहजीकरण गर्नको लागि उहाँहरू आफै आएर, हाम्रो महेश सर आफै आउनु भएको छ।
हजुर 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 हजुर।
हाम्रो उहाँ एकदम विद्युत धरानको विद्युत प्राधिकरणको एकदम चाहिँ उहाँ चाहिँ एकदम आधिकारिक व्यक्ति हो।
जुझारु कर्मचारी हुनुहुन्छ। हजुर।
उहाँ आफै आएर यसरी काम गरिराख्नु भएको छ। ल देखाइदिनु न, हेर्नु न, यहाँ हेर्नु त, यहाँ
तपाईँहरू त अस्तिसम्म त हामी त स्वतन्त्र भनेर दम्बको साथ छाती फुलाएर हिँड्नु त, अब त तपाईँहरूले पनि पार्टी खोलिसक्नुभयो,
के आज ज्याकेट लाएँ भन्दैमा, होइन ज्याकेट लाएँ भन्दैमा तपाईँले यस्तो प्रश्न गर्नुभएको होइन?
पार्टी खोलिसक्नुभयो।
छाती म कहिले पनि खुल्ला राख्दिनँ, म जहिले पनि छातीलाई सेभ गरेर हिँड्ने मान्छे हो।
पुरानो पार्टीहरूभन्दा के फरक छ तपाईँहरूको
होइन? अब त्यो फरक र फरक अहिले फरक र सुरुवालको कुरा नगरौँ न हौ।
भिजन?
अब यी यस्तो काम गर्नुपर्छ, हामी यसरी खट्नु पऱ्यो।
माओवादी एमाले काङ्ग्रेसभन्दा के भिन्नता छ तपाईँहरूको?
भिन्न छ नि। आज म बिहानै यहाँ आएको छु, आज म नगर उपाध्यक्ष चाहिँ कुनै पार्टीको भएको हुँदैन, आदेश दिन्थेँ, कर्मचारीलाई गएर थर्काउँथेँ गर्थेँ होइन। अब म आफै बस्तीमा आइरहेको छु।
सर, यहाँ त मैले केही सूचना पाएअनुसार पहिले त यहाँ त हुन्छ नि यो एयरपोर्टको नाममा पानी, बिजुली, बत्ती बन्द थियो, तर अहिले राजेश खिमदुमले भानुचोकमा धर्ना बसी बसी खुल्ला भयो अरे हो।
बन्द नि होइन। अब त्यो राजेश सरले त्यो बिजुली पानीको बारेमा चाहिँ धर्ना गर्नुभएको छैन त्यो।
उहाँले पटक पटक बोल्नु भएको छ त भानुचोकमा गएर एयरपोर्टको नाममा पानी बत्ती रोका गरेको खुल्ला गर भन्दाखेरि।
ए भान्चोकमा गएर बोल्नु भएको त होइन। यो चाहिँ होइन, यो चाहिँ अस्ति हामीले नौवटा संस्थाले हामीले ज्ञापन पत्र पनि तयारी बनाएको छौँ।
हजुर
हाम्रो सेतुलाल दाईको बुहारी खसेको गर्दाखेरि हामीले त्यो दिन पाएको छैनौँ।
हजुर।
अस्ति हामीले मिटिङ बसेर ध्यानाकर्षण गराएका छौँ।
के खुल्ला गरे अहिले?
ध्यानाकर्षण गराइसकेपछि लब लब केही सहजीकरण हुन्छ कि भन्ने आश गरेका छौँ।
अब त तपाईँहरूकै पार्टीको अध्यक्षज्यू धरान उपमहानगरपालिकाको नगर पिता हुनुहुन्छ, काम गर्नु सजिलो भएको छ नि होइन लिला सर?
हो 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 होइन, सजिलो अहिले पनि थिएन, पहिले पनि थिएन।
कसरी?
किन भन्दाखेरि अब पहिले पनि पार्टीको हुँदा चाहिँ सजिलो हुने, पार्टीको नहुँदा चाहिँ अप्ठ्यारो हुने भन्ने कुरै आउँदैन।
धरानको सन्दर्भमा त डारू पुन्यु तपाईँहरूकै हातमा छ त, कस्तो मिल्दैन हौ सर?
त्यसो भन्नु मिल्दैन। त्यसो होइन, अब पाइन्छ।
प्रश्न गर्नु पनि पाइँदैन, तपाईँहरू पार्टी खोलिसक्नु भएन।
यहाँ सुन्नु, अब सबै डाँडो पनि यहाँ सुन्नु न, तपाईँको डाँडो पनि सबै हातमा छ भन्दैमा मनपरी गर्नु पनि पाइएन नि त, मनपरी गरेको छैन नि त।
मेरो प्रश्न यस्तै हो जसलाई पनि
हामीले गरेको छ, मैले काहीँ गरेको छैन भन्नुहोस्, ल्याउनुहोस् विषय।
विकासको।
विकासको लागि समग्र रूपमा धरानका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको एउटा गाउँदेखि सहरसम्म समग्र रूपमा हेर्नुपर्ने हुन्छ धरान नगर प्रमुखले होइन, त्यो हेरी पनि राख्नु भएको छ।
हजुर, तपाईँले त आज तपाईँ श्रम संस्कृति पार्टीको नगरको उपाध्यक्ष हुनुहुन्छ, तपाईँले त मलाई आज नयाँ कुरा पो खुलासा गर्नुभयो त।
हो, गर्नु पर्यो नि।
मेरो मिडियामा बोल्दा अर्को पत्रकार रिसाउने।
तपाईँकोमा होइन हौ, मैले भन्न खोजेको नेपालको माहौल क्या त्यस्तो छ भनेर। जस्तै काठमाडौँ हरेकतिर हेर्दाखेरि नभएदेखि यहाँ सुन्नु न, नभएदेखि समग्र रूपमा अहिले मिडियाहरू मिलेको अवस्था पनि देखिँदैन।
तपाईँलाई म आज सुन्नु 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 सुन्नु
किनभनेदेखि त्यो म धेरै ठाउँमा पुग्ने मान्छे, धेरै ठाउँमा हिँड्ने मान्छे। अब काङ्ग्रेसको मिडियाले एमालेको विषय नल्याउने, एमाले चाहिँ काङ्ग्रेसको नल्याउने, काङ्ग्रेसले माओवादीको नल्याउने, किनभने यहाँ आफ्नो आफ्नो भएकोले गर्दाखेरि त्यो एकासमा आगो हो नि त भन्न।
लिला सर, हजुरलाई स्वागत छ सालपछि।
धन्यवाद, नमस्कार।
के गर्दै हुनुहुन्छ यहाँ खास?
सर, आज बिहानदेखि हाम्रो यो तिहार पनि नभनिकन रमाइलो सबैतिर लागेको होला।
हजुर हजुर।
तर धरानको विद्युत प्राधिकरणका कर्मचारीज्यूहरू, हाम्रो महेश सर, हाम्रो ठेकदार सरहरू, प्राविधिकहरू खटिराख्नु भएको छ।
हजुर हजुर।
र म छक्क पर्छु कि अस्ति तपाईँको यो विजया दशमीको फुलपातीको दिन नमुना समाजको चाहिँ हामीले चाहिँ मिटर बक्स राखेका थियौँ, कर्मचारीहरू नै आउनुभएको थियो उहाँबाट।
हजुर हजुर हजुर।
अब दसैँको मारामार छ र पनि काम गरिराख्नु भएको छ। यो चाहिँ के, यो चाहिँ यसले चाहिँ के सन्देश दिन्छ भनेदेखि जनताको सेवा सुविधामा हामी लाग्नुपर्छ, जनताको सेवा सुविधामा खट्नुपर्छ र जनतालाई परेको समस्याहरू हल गर्नुपर्छ भन्ने भावना चाहिँ विद्युत प्राधिकरणमा चाहिँ म्याक्सिमम् भेटिएको छ, म्याक्सिमम् भेटिराखिएको छ।
हजुर हजुर। भेट्यो है। अहिले धरानको विद्युत प्राधिकरणको अहिले साथीहरू काम गर्ने हुनुहुन्छ होइन?
काम गर्दै हुनुहुन्छ, उपर ठेकदार सरहरू हुनुहुन्छ, यतातिर हाम्रो चाहिँ प्राविधिक टोलीहरू माथि काम गरिराख्नुहुन्छ, खटिराख्नु भएको छ है।
हजुर हजुर।
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि अन्य कर्मचारीहरूले पनि जस्तै मालपोत क्षेत्रको, यातायात क्षेत्रको होइन, दूरसञ्चार क्षेत्रको यसै गरी काम गरिदिने हो भनेदेखि आज जनताले धेरै सेवा सुविधा पाउनुहुन्थ्यो।
हजुर। हजुर।
ठेकदार क्षेत्र
तर लिला सर, नेपालमा त अनि भनौँ न विज्ञहरू अब पिएचडी होल्डरहरू लगायत भनौँ न अब विज्ञहरूले त के भन्नुहुन्छ भने नेपाल बिगारेकै भनेको कर्मचारीहरूले भन्नुहुन्छ क्या, धरानमा त्यस्तो छैन है।
भएन, खै कर्मचारीहरूले बिगारेको र सपारेको मलाई थाहा भएन, तर अब यो धरानको जुन विद्युत प्राधिकरण क्षेत्र छ नि, यो क्षेत्र जस्तै अन्य हुनु पर्यो, जस्तै नगरपालिका होस्, विभिन्न छ नि पालिकाहरू छन्, जस्तै विद्युत प्राधिकरण जस्तै हुन्छ।
डाक्टर सुरेन्द्र केसीहरूले पनि त भन्नुहुन्छ। हजुर
आज तपाईँको यो अब जनताको समस्या के हो भनेर बुझेर आउनुभएको नि, यो तपाईँको डाँडा घोपामा चाहिँ लामो समयदेखिको यो समस्या, भोल्टेजको समस्या आजभन्दा 3 वर्ष लगभग 3.5 वर्ष पहिले पनि यो योजना राख्नुपर्छ भनेर म त्यतिखेर टोल विकास संस्थाको अध्यक्ष थिएँ।
हजुर। हजुर हजुर।
त्यतिखेर यो एकदम तयारी बनाएको थिएँ। यहाँ विवाद, डाँडा घोपावासीको विवादको कारणले गर्दा त्यो त्यतिखेरको योजना पनि क्यान्सल भएको थियो भनेदेखि अहिले दोस्रो योजना।
हजुर हजुर।
र म चाहिँ के भन्न चाहन्छु भने हामीले कति विरोध गर्ने हो कर्मचारीहरूको, कसलाई विरोध गर्ने हो, कसरी विरोध गर्ने हो, विरोध गर्ने मान्छेले त्यो पनि चिनेर विरोध गर्नुपर्छ।
हजुर हजुर।
समग्र रूपमा गल्ती गरेको मान्छेलाई मात्रै भन्ने हो, समग्र रूपमा सबैलाई चाहिँ त्यसरी गाली गर्नु चाहिँ पाइँदैन भन्न चाहन्छु म।
सर, यो विद्युत प्राधिकरणको हाम्रो सरहरू
हाम्रो हुनुहुन्छ ओ ठेकदार सर
तपाईँहरूले वास्तवमा भन्नुपर्दा जानकारी गराएर आउनुभयो कि दौडधुप गरेर आउनुभयो कि आफै आउनुभयो जनताको समस्या बुझेर
होइन, हामीले निवेदन हालेका थियौँ, उहाँहरूलाई जानकारी गराएको थिएँ।
निवेदन?
अब तिहारमा चाहिँ जुन अब यो भोल्टेजहरूको चाहिँ समस्या नहोस्, तिहार नजिकै छ, सबैले अब बत्तीहरू बाल्नुपर्छ, झिलिमिली बत्ती लगायत विभिन्न बत्तीहरू रातभरि अब देउसी भैलो कार्यक्रम हुन्छ, त्यो भोल्टेजलाई चाहिँ नियन्त्रण गर्नको लागि अथवा जुन बिजुलीको भोल्टेजको समस्या थियो त्यो भोल्टेजलाई सहजीकरण गर्नको लागि उहाँहरू आफै आएर, हाम्रो महेश सर आफै आउनु भएको छ।
हजुर हजुर हजुर। हजुर हजुर।
हाम्रो उहाँ एकदम विद्युत धरानको विद्युत प्राधिकरणको एकदम चाहिँ उहाँ चाहिँ एकदम आधिकारिक व्यक्ति हो।
जुझारु कर्मचारी हुनुहुन्छ। हजुर
उहाँ आफै आएर यसरी काम गरिराख्नु भएको छ। ल देखाइदिनु न, हेर्नु न, यहाँ हेर्नु त, यहाँ कर्मचारीहरू मात्रै जस्तै अब अघि तपाईँले भन्नुभयो नि कर्मचारीले देश बिगारेको भनेर, तर देश सपार्नेमा पनि महेश, हाम्रो महेश सर पनि नि हो, हाम्रो महेश सर चाहिँ एउटा सपार्नेमा पनि पर्नुहुन्छ है।
हजुर हजुर। मैले त प्रश्न राखेको सर, प्रश्न राखेको मैले त डाक्टर सुरेन्द्र केसीहरूलेसम्म नि भन्नुहुन्छ। हजुर। महेश सर आरामै हुनुहुन्छ? तपाईँ त अब रत्र खटिराख्नुहुन्छ है? त्यही त।
तर उहाँ कहिले पनि मेरो यो अफिसको मात्रै काम हो, म अफिसमा मात्रै बस्नुपर्छ भनेर आजसम्म मैले थाहा पाएदेखि आजसम्म उहाँले त्यस्तो खालको सोच बनाउनु भएको छैन।
हजुर हजुर।
फिल्डमा आफै हेर्न आउनुहुन्छ। जस्तै
तपाईँ चाहिँ अनि के स्टन्टबाज गर्न आउनुभयो? अहिले त श्रम संस्कृति पार्टीको नगर उपाध्यक्ष हुनुहुन्छ।
के को स्टन्टबाज हुन्छ हो होइन, गाउँमा काम गर्दाखेरि चाहिँ स्टन्टबाज हुन्छ त, यहाँ भोलि के समस्या होला कसो होला होइन, यहाँ अब यो भोल्टेज कहाँसम्म ल्याउने हो, कसरी ल्याउने हो। अब म आफै बिहानदेखि जनताको काममा खट्ने मान्छे चाहिँ स्टन्टबाज हुन्छ त। स्टन्टबाज त नगरपालिका जानु पऱ्यो झगडा गर्न, विद्युत प्राधिकरण झगडा गर्न जानु पऱ्यो, यातायात झगडा गर्नु जानु पऱ्यो, मालपोत झगडा गर्नु जानु पऱ्यो, त्यो झगडा गर्ने चाहिँ स्टन्टबाजी हो नि त। यो त म त काममा आइरहेको छु, हेर्नु है बिहानदेखि काममा आइरहेको छु।
तपाईँहरू त अस्तिसम्म त हामी त स्वतन्त्र भनेर दम्बको साथ छाती फुलाएर हिँड्नु त, अब त तपाईँहरूले पनि पार्टी खोलिसक्नुभयो,
के आज ज्याकेट लाएँ भन्दैमा होइन, ज्याकेट लाएँ भन्दैमा तपाईँले यस्तो प्रश्न गर्नुभएको होइन।
पार्टी खोलिसक्नुभयो।
छाती म कहिले पनि खुल्ला राख्दिनँ, म जहिले पनि छातीलाई सेभ गरेर हिँड्ने मान्छे हो
पुरानो पार्टीहरूभन्दा के फरक छ तपाईँहरूको
होइन। अब त्यो फरक र फरक अहिले फरक र सुरुवालको कुरा नगरौँ न हौ।
भिजन?
अब यी यस्तो काम गर्नुपर्छ, हामी यसरी खट्नु पऱ्यो।
माओवादी एमाले काङ्ग्रेसभन्दा के भिन्नता छ तपाईँहरूको?
भिन्न छ नि। आज म बिहानै यहाँ आएको छु, आज म नगर उपाध्यक्ष चाहिँ कुनै पार्टीको भएको हुँदैन, आदेश दिन्थेँ कर्मचारीलाई गएर थर्काउँथेँ, गर्थेँ होइन। अब म आफै बस्तीमा आइरहेको छु, आफै कर्मचारीजीहरूसँग आइरहेको
यस्तो काम त भोजपुरको माओवादीको नेता सङ्घ सांसद सुदन किराँती गाउँ गाउँमै गएर गरिराखेको छ त।
होइन, उहाँले पनि गर्नुभएको छ, मैले हेरिरहेको छु उहाँको पनि वक्तव्य हेर्छु, फेसबुक हेर्छु होइन।
तपाईँले अनि दम्बको साथ पत्रकारलाई पेल्नु मिल्छ?
उहाँले होइन होइन पेलेको छुइनँ, होइन पेलेको छुइनँ, सम्मान गरेको छु। सुदन किराँतीको राम्रो कामको लागि म समर्थक हो।
तपाईँहरूको भाषा नली के हो यो कडा आउन थाल्यो त? कट्टु लाउनेले देश बनाउने हो, टाइसुट लाउनेले देश बिगारो।
केमा?
नेपालको नेताहरूले टाइसुट लगाएर देश बिगारो भन्छ। चाइनाहरू हेर्नु त, उत्तर कोरिया, दक्षिण कोरिया, जापानहरू कस्तो छ, टाइसुट लगाउने देश।
ए मैले त्यसो भनेको रहेछु? कहाँ भनेछु मैले? ठिकै छ नि त, भनिहालेँ भने नि भइहाल्यो त। अब तपाईँहरूले पनि त्यति त सहनु पऱ्यो त, सहनु पऱ्यो नि त। पत्रकारहरूले पनि कतिपय कुराहरू सहनुपर्छ त। भनाइको मतलब यो हो कि अहिले हामी टाइसुट
लुगाले जज गर्दैन क्या, मान्छेको विचार धारणा सिद्धान्त हुन्छ होइन र सर?
मान्छेको बिचमा त्यो धारणा सिद्धान्त विचारले गर्दाखेरि आज म बिहानदेखि बस्तीमा आएको मान्छेले त तपाईँ स्टन्टबाजी भन्नुहुन्छ, अनि अरूलाई तपाईँले के भन्नुहुन्छ त? अरूलाई त्यो स्टन्टबाजी गर्नलाई चाहिँ के भन्नुहुन्छ त? अब म बिहानदेखि लो हेर्नुहोस्, यहाँ कुनै टाई सुटमा म आएको छु, मलाई देख्नु भएछ टाई सुटमा?
आउनु भएको छैन सर, तर म
एउटा घरमा लाउने चप्पल साथमा आएको छु। ऊ कर्मचारीज्यूहरू प्राधिकरण कर्मचारी हाफपेन्टमा आउनुभएछ। यहाँ कता जानुभयो हाम्रो महेश सर? फेरि
यता आउनु, यता आउनु।
यता आउने, यता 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 आउनु, यता आउने। यहाँ हेर्नु, यहाँ यो के हो? यो टाई सुट छ यहाँ, होइन? यहाँ टाई सुट छ, लु हेर्नुहोस्। तपाईँ टाई सुटको कुरा गर्नु, उहाँ कस्तो कर्मचारी हो तपाईँ भोलि पर्सि चिनजान गर्नु कार्यालयमा गएर। लु हेर्नुहोस् त यहाँ। अब तपाईँ टाई सुटको कुरा गर्नु, ऊ माथि चप्पल लगाएर हेर्नु त्यहाँ, खोइ टाई सुट त्यहाँ चप्पल।
लिला सर, अब तपाईँ होइन होइन अब सेफ्टी त
यो त हेर्नु, यो त यहाँ हाम्रो यो त प्रशासनिक, यहाँ प्रशासन शाखाको कर्मचारी हुनुहुन्छ उहाँ। यहाँ हेर्नु, यहाँ यो टाई यहाँ खोइ खोइ यहाँ चाहिँ खोइ टाई।
उहाँहरू फिल्डमा जाने व्यक्ति हुनुहुन्छ नि त। लिला सर, वास्तवमा भन्नुभयो त यो अलिकति तपाईँहरूको डाँडा घोपामा के छ समस्या?
यहाँ समस्या भनेको धेरै समस्या छ, तर विद्युत प्राधिकरणले जुन खालको समस्या हल गरिराख्नु भएको छ त्यस्तै सेक्टर बिजुली जस्तै अन्य सेक्टरबाट पनि यहाँ अरू अब बाटो घाटो लगायत विभिन्न चिजहरू यहाँ समस्याको हल हुनुपर्छ।
हजुर
र एउटा एयरपोर्टको नामले डाँडा घोपालाई जुन एउटा पछाडि पारिएको छ, अब यो एयरपोर्टको नाम चाँडोभन्दा चाँडो यसलाई व्यवस्थापन गरेर डाँडा घोपामा विकास गर्नको लागि निकास दिनुपर्छ।
हजुर हजुर हजुर
स्थानीय सरकार, वडा सरकार, प्रदेश, केन्द्र सबै मिलेर भन्न चाहन्छु म।
सर, यहाँ त मैले केही सूचना पाएअनुसार पहिले त यहाँ त हुन्छ नि यो एयरपोर्टको नाममा पानी, बिजुली, बत्ती बन्द थियो, तर अहिले राजेश खिमधुमले भानुचोकमा धर्ना बसी बसी खुल्ला भयो अरे हो।
बन्द नि होइन। अब त्यो राजेश सरले त्यो बिजुली पानीको बारेमा चाहिँ धर्ना गर्नुभएको छैन त्यो।
उहाँले पटक पटक बोल्नु भएको छ त भानुचोकमा गएर एयरपोर्टको नाममा पानी बत्ती रोका गरेको खुल्ला गर भन्दाखेरि।
ए भान्चोकमा गएर बोल्नु भयो त होइन। यो चाहिँ होइन, यो चाहिँ अस्ति हामीले नौवटा संस्थाले हामीले ज्ञापन पत्र पनि तयारी बनाएको छौँ।
हजुर
हाम्रो सेतुलाल दाईको बुहारी खसेको गर्दाखेरि हामीले त्यो दिन पाएको छैनौँ।
हजुर के खुल्ला गरे अहिले?
अस्ति हामीले मिटिङ बसेर ध्यानाकर्षण गराएका छौँ। ध्यानाकर्षण गराइसकेपछि लगभग केही सहजीकरण हुन्छ कि भन्ने आश गरेका छौँ।
अब त तपाईँहरूकै पार्टीको अध्यक्षज्यू धरान उपमहानगरपालिकाको नगर पिता हुनुहुन्छ, काम गर्नु सजिलो भएको छ नि होइन लिला सर?
हो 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 होइन, सजिलो अहिले पनि थिएन, पहिले पनि थिएन।
कसरी?
किन भन्दैन अब पहिले पनि पार्टीको हुँदा चाहिँ सजिलो हुने, पार्टीको नहुँदा चाहिँ अप्ठ्यारो हुने भन्ने कुरै आउँथ्यो।
धरानको सन्दर्भमा त डारो पुन्यौ तपाईँहरूकै हातमा छ त, कस्तो मिल्दैन हौ सर?
त्यसो भन्नु मिल्दैन। त्यसो होइन, अब पाइन्छ।
प्रश्न गर्नु पनि पाइँदैन, तपाईँहरू पार्टी खोलिसक्नु भएन।
यहाँ सुन्नु, अब सबै डाँडो पनि यहाँ सुन्नु न, तपाईँको डाँडो पनि सबै हातमा छ भन्दैमा मनपरी गर्नु पनि पाइएन नि त।
मेरो प्रश्न यस्तै हो जसलाई पनि
मनपरी गरेको छैन नि त, हामीले गरेको छ। मैले काहीँ गरेको छैन भन्नुहोस्, ल्याउनुहोस् विषय ठ्याक्क छ।
विकासको।
विकासको लागि समग्र रूपमा धरानका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको एउटा गाउँदेखि सहरसम्म समग्र रूपमा हेर्नुपर्ने हुन्छ धरान नगर प्रमुखले होइन, त्यो हेरी पनि राख्नु भएको छ।
हजुर,
एउटा कुरो त्यो छ। अर्को कुरो के छ भनेदेखि अस्ति हामीले यहाँ 9वटा संस्थाले
तपाईँलाई यति चाहिँ थाहा हुनुपर्छ कि नेपालको बरु प्रधानमन्त्रीको त्यति पावर हुँदैन कि दलीय व्यवस्था हो, एउटाले अर्कोलाई बोक्ने हो, एमाले काङ्ग्रेस, काङ्ग्रेसलाई माओवादीले बोकेर भन्ने हो। तर स्थानीय सरकार प्रधानमन्त्रीभन्दा पनि डर हुन्छ, 5 वर्ष कसैले हल्लाउनु सक्दैन।
होइन, ठिक छ त। होइन, हल्लाउनु पनि हुँदैन, काम गर्न दिनुपर्छ, काम गर्न दिनुपर्छ। हल्लाएर पनि अब के गर्नु, सबैले काम गर्ने। तर हामी यहाँ सबै काङ्ग्रेस, एमाले, माओवादी जुन जुन पार्टीहरू छौँ, हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ, धरानमा विकास गर्नुपर्छ।
हजुर
हामी सबैजना मिलेर अगाडि बढौँ। त छाड र म छाड होइन, झै झगडालाई चाहिँ पैतालामा राखेर हामी अब समग्र रूपमा मिलेर अगाडि बढ्नुपर्छ।
हजुर, देश बनाउने निम्ति उत्रिनु पर्यो होइन फिल्डमा।
देश बनाउनको लागि हामी सबैजना अगाडि बढ्नुपर्छ भन्ने हो।
लिला सर, यो निर्वाचन आयोगले होइन आगामी निर्वाचन फागुन 21 गते चुनावको पनि घोषणा गरिसक्यो, के छ त श्रम संस्कृति पार्टीले देशभरिबाट कति सिट जित्ने सम्भावना छ?
हो, ठिक छ, ठिक छ। म त अब बहुमत आओस् भन्छु नि।
के रवि लामिछानेहरूलाई पछार्नुहुन्छ राष्ट्रिय स्वतन्त्रता पार्टीलाई?
होइन, जनताले मन पराइदिनु भयो, जनताले समर्थन गरिदिनु भयो, भोट दिनुभयो भने त पछार्छौँ पनि।
होइन, दम्ब कतिको छ त? रवि लामिछानेले 6 महिनामा पार्टी दर्ता गरी खोली खोली 21 सिट त ल्याउनु भयो नि त।
हो,
तपाईँहरूको पनि त 6 महिना त टाइम थियो, पार्टी खोलिसक्नुभयो।
हस्, दर्ता भइसकेको छैन, दर्ता भइसकेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई के टप्ने दम्ब छ तपाईँहरूसँग?
होइन, अब राख्नुपर्छ, दम्ब नभए पनि दम्ब राख्नुपर्छ, राख्ने हो, राख्ने हो, दम्ब राख्नु।
माहौल त अहिले तातिएको छ त है तपाईँहरूको।
होइन, तातिएको छ। अब यो तातेको बेलामा सबैतिरबाट यो सङ्गठनहरू अगाडि बढिरहेको छ, बस्ती बस्तीमा सबैतिर सङ्गठन बनिरहेको छ अहिले।
तपाईँ अस्ति धुरु धुरु किन रुनुभयो फेरि? त्यो
कहिलेकाहीँ त्यस्तै हाँसेर मात्रै हुँदैन त, जहिले पनि हाँसेर हुन्छ होइन, जहिले पनि मिठो, जहिले पनि मिठो खाएर हुन्छ होइन, जहिले पनि मिठो खाएर हुन्छ, कहिलेकाहीँ नमिठो, कहिलेकाहीँ भोकै पनि बस्नुपर्छ होइन, जहिले पनि मिठो खाएर हुँदैन नि त।
श्रम संस्कृति पार्टीको त नगर उपाध्यक्ष पाएपछि त तपाईँ त धुरु धुरु रुनुभयो त, के साह्रो नाटक गर्नु आएको तपाईँलाई?
त्यो समय परिस्थितिले अब त्यस्तै बनाएको
मैले विश्व हाँक्ने त्यत्रो नेताहरू अध्ययन गरेको छु, Vladimir Putin, Xi Jinping, Kim Jong हरू जिन्दगीमा कहिले रुको देखेको छैन।
हो। होइन, गर्नुभएको अनि मैले गरेको छैन भनेकै त्यो छैन
तपाईँहरू किन रुइहाल्नुहुन्छ? कि त जनताको सेन्टिमेन्ट जित्नुको लागि हो तपाईँहरूले यो?
होइन, त्यस्तै हो नि। यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। देश विदेशको राजनीति गराएर नेपालको राजनीति गराए फरक हुन्छ। आज तपाईँको एउटा मिडियामा कोही पनि व्यक्ति बोल्यो भने अर्को मिडिया आगो भइरहेको हुन्छ एकछिन न, र एउटा पार्टीले काम गर्दैछ भने अर्को पार्टी आगो भइरहेको हुन्छ।
कसरी आएको?
एक ठाउँमा एउटाले काम गर्दैछ भने त्यो पुरै अर्को चाहिँ नकारात्मक कुराले आगो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि म के भन्छु, तपाईँको र मेरो छ, मैले बुझेँ, मलाई थाहा छ,
तपाईँ र मेरो सम्बन्ध यति धेरै लामो सम्बन्ध भइसक्यो, मैले तपाईँलाई अरूको मिडियामा नबोल्नुहोस् है लिला सर भनेको छु कहिले?
तपाईँले भनेको छैन, मैले त्यो भनेको पनि छुइनँ, म बोल्दाखेरि आगो भयो भने पनि छुइनँ। तर तपाईँको मैले चाहिँ कहाँ जोड्न खोज्दैछु भनेदेखि हाम्रो जुन यो चाहिँ एउटा रिस गर्ने अथवा चाहिँ अर्कालाई आरिस गर्ने अथवा चाहिँ अर्को डाइ गर्ने, अर्काको खुट्टा तान्ने यो जुन प्रविधि छ नि, सबैभन्दा यो गलत हो कि
तपाईँले राजनीतिलाई कसरी हेर्नु भएको छ?
सबै चिजहरू मिलेर जान्छ।
तपाईँ अहिले राजनीति गर्दै हुनुहुन्छ, तपाईँले राजनीतिलाई कसरी हेरिराख्नु भएको छ?
मैले राजनीतिलाई कहिले हेरेको छु भने राजनीतिलाई सबै भाषा, धर्म, संस्कार, संस्कृति, पार्टी, जाति, साथीभाइ सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले हेरिरहेको छु।
तपाईँ पद प्रतिष्ठा कुर्सीको लागि मात्रै राजनीति गर्दा हुन्छ?
के को यहाँ सुन्नु न, मैले कुर्सी हो भनेको त छैन आजसम्म।
राजनीति भनेको समाज सेवा हो, समाज सेवा।
मैले राजनीति कुर्सी हो है भनेको छैन, मैले सिधै कुरा, मैले कुर्सी हो भनेकै छैन। यहाँ सुन्नु, तपाईँलाई थाहा छैन होला, टोल विकास संस्थामा बस्दै गर्दाखेरि विरोध हुँदाखेरि पनि साथीभाइ हो टोल विकास संस्थाको पद लैजाऊ है, मलाई चाहिँदैन भनेर हाम्रो टिमले, जुन टोल विकास संस्थामा बसेको टिमले कतिचोटि हामीले साथीभाइहरूलाई त्यो एउटा चाहिँ हस्तान्तरण गर्न पनि तयारी भयो।
तपाईँले त आज तपाईँ श्रम संस्कृति पार्टीको नगरको उपाध्यक्ष हुनुहुन्छ, तपाईँले त मलाई आज नयाँ कुरा पो खुलासा गर्नुभयो त।
यहाँ सुन्नु, हो गर्नु पर्यो नि,
मेरो मिडियामा बोल्दा अर्को पत्रकार रिसाउने।
तपाईँकोमा होइन हौ, मैले भन्न खोजेको नेपालको माहौल क्या त्यस्तो छ भनेर। जस्तै काठमाडौँ हरेकतिर हेर्दाखेरि नभएदेखि यहाँ सुन्नु न, नभएदेखि समग्र रूपमा अहिले मिडियाहरू मिलेको अवस्था पनि देखिँदैन।
तपाईँलाई म आज सुन्नु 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 सुन्नु,
किनभनेदेखि त्यो म धेरै ठाउँमा पुग्ने मान्छे, धेरै ठाउँमा हिँड्ने मान्छे। अब काङ्ग्रेसको मिडियाले एमालेको विषय नल्याउने, एमाले चाहिँ काङ्ग्रेसको नल्याउने, काङ्ग्रेसले माओवादीको नल्याउने, किनभने यहाँ आफ्नो आफ्नो भएकोले गर्दाखेरि त्यो एकासमा आगो हो नि त भन्न खोजेको
तपाईँलाई साल्पा सिल्चुङ मिडियाको सञ्चालक सर्वजित किराँती कस्तो लाग्छ?
साल्पासी, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, साल्पासी
मेरो पत्रकारितामा यति हो, राम्रो नेताको गुणगान गाउँछु, भ्रष्टाचारी कोही होस् छोड्दिनँ।
हो, त्यो त गर्नुपर्छ, त्यो थाहा छ, त्यो थाहा छ।
मेरो पहिलो
यहाँ सुन्नु न, साल्पा सिलिचुङ मिडिया जस्तै यसरी कमसेकम पनि अरू केही नभए पनि यो के हो त भन्न सक्नु पऱ्यो नि त, तर प्रश्न त राख्नु सक्नु पऱ्यो नि त।
सुन्नु है,
तर अरू समग्र रूपमा सबै मिडियाहरूले निष्पक्ष तरिकाले काम गर्नु पऱ्यो, निष्पक्ष तरिकाले विषय राख्नु पऱ्यो, निष्पक्ष तरिकाले अगाडि बढ्नु पऱ्यो भन्ने नै मेरो मान्यता हो। र आज एकैछिन, आज तपाईँको म एउटा छेत्रीको बच्चा यो ठाउँमा बसिरहेको छु, हुन त जातीय कुरा नगर भन्छ, एकछिन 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 एकछिन, यहाँ बस्दै गर्दाखेरि यहाँ अहिले मेरो बाउ भने पनि, दाजु भने पनि, आमा भने पनि, साथीभाइ भने पनि, घर परिवार जे भने पनि आज म मरेँ भन्दा सबैभन्दा पहिले त मेरो घर परिवारले भन्दा त्यो समाजले मलाई हेर्छ नि त होइन।
सर्वजित किराँती किन जाति कुरा गर्नु? धर्मनिरपेक्ष देशमा सबै समान हुनुपर्छ। हजुर हजुर।
भोलि मलाई केही पर्यो भनेदेखि समाजले हेर्छ नि। त्यसै कारणले म के भन्छु भने आज म चाहिँ यहाँ चाहिँ नराम्रो काम गरेको फटा बदमास भएको भने यहाँको समाजले मान्छ त, यहाँको दाजुभाइ दिदीबहिनीले मान्नुहुन्छ त। त्यसले गर्दाखेरि म के भन्छु भने जुनसुकै ठाउँमा हामी रहे पनि मिडिया होस्, नेता होस् अथवा जुनसुकै व्यक्ति होस्, समाजसेवी होस्, जोसुकै होस्, समग्र रूपमा सबैलाई मिल्ने खालको काम, मिल्ने खालको वातावरण तयारी गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
अलिकति म मेरो आज व्यक्तिगत कुरा राख्न चाहन्छु। हुन त अब लिला सरहरूको होइन, श्रम संस्कृति पार्टीका साथीहरूले त सर्वजित किराँतीलाई होइन पार्टीको पत्रकार विरोधी पत्रकार देख्छ होला, तर म छातीमा हात राखेर भन्छु कि म पहिलो प्रथम भनेको जनताहरूको पत्रकार हो, जसले बुलन्द आवाज उठाउनु सक्दैन उसको लागि छातीमा गोली थापेर साल्पा सिल्चुङ मिडियाको सञ्चालक सर्वजित किराँती अगाडि बढ्छ।
होइन, पार्टीको भन्नु मिल्छ।
मेरो दोस्रो एजेन्डा भनेको भ्रष्टाचारीलाई पर्दाफास गर्ने नेता होस् या प्रधानमन्त्री हो।
हो
तेस्रो भनेको मेरो समाजसेवा,
होइन, तपाईँले एक दुईवटा ठाउँमा त्यो गर्नु पनि भएको छ, त्यो हामीले देखेका पनि छौँ होइन, त्यो हामीले त्यो बुझेका पनि छौँ।
समाजसेवी हो।
एक दुई ठाउँ तपाईँले त्यो गर्नु पनि भएको छ। किनभने पत्रकार भनेको राम्रो मात्रै बाहिर ल्याउने होइन क्या, नराम्रो विषयवस्तुमा पनि प्रवेश गर्न सक्नु पर्यो क्या। पत्रकार भनेको चाहिँ दुइटै प्रश्न राख्न सक्नु पर्यो क्या, त्यो राम्रोलाई मात्रै होइन नराम्रोलाई पनि बाहिर ल्याउनु भयो पर्यो। जस्तै अघि तपाईँले टाइसुट कुरा गर्दै गर्दाखेरि जस्तै अब आज कर्मचारीहरू हाफ प्यान्टमा आएको पनि तपाईँले देखाउनु भयो नि त कमसेकम होइन, त्यो पनि एउटा के हो भने त्यो एउटा चिरोफार हो क्या।
हजुर हजुर हजुर। कर्मचारीले त सर्ट टाइसुट लगाएर हिँड्नु मिल्दैन नि त, यस्तो फिल्डमा ग्राउन्डमा काम गर्नेले त
मिल्छ होइन, मिल्दैन, त्यही पनि कर्मचारी हुँ भन्ने हिसाबले घमण्डले त कतिपय गरिरहेको छ नि त सर।
अफिसमा बस्दा होला नि।
पार्टीका होइन, पार्टीको कर्मचारीले कति गरिरहेको छ नि त, यिनी आउँदाखेरि कति टाइसुट लगाएर आएका छन्, कति हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि जस्तै हामीहरू सबैजना जस्तै भोलि जुनसुकै नेता होस् सामान्य रूपमा जनताको समस्यामा उपस्थिति हुनुपर्छ। काम गर्न सकोस् नसकोस्, त्यो सफल होस् न, तर सामान्य रूपमा जनताको ठाउँमा उपस्थिति हुन सक्छ। आज जितेर गएका धेरै नेताहरू तपाईँको जनताको माझमा उपस्थित भएको देखिँदैन। जस्तै सुदन किराँतीलाई मैले अस्ति उहाँ भोजपुरको कुन खै के ठाउँमा के गाउँमा देखेको थिएँ होइन, खेतीमा पनि मैले देखेको थिएँ कि। त्यसले गर्दाखेरि के भने नेता भनेको जस्तै आजको अवस्थामा सुदन किराँतीलाई माओवादीले केन्द्रीय अध्यक्ष बनाउनको लागि तपाईँको चाहिँ आँट हिम्मत गर्नु पर्थ्यो। जस्तै सुदन किराँती आज चाहिँ माओवादीको चाहिँ अध्यक्ष बन्ने हो भने नि धेरै युवाहरू समेटिन्छन् र उहाँसँग काम गर्ने क्षमता पनि फरक छ।
सर अलिकति अब तपाईँको कामतिर जोड्न चाहन्छु। अब यो खास समस्याको समाधान गर्दै हुनुहुन्छ है आज तपाईँहरूले यहाँ अब यो यसरी अब तिहारमा अब बत्ती जान्छ भनेर होइन?
हो, बत्ती जान्छ भनेर अब सरहरू यसरी खटिराख्नुपर्छ।
हजुर।
एउटा चिया खुवाउन पनि सकिरहेको छुइनँ, एउटा चिसो खुवाउन पनि सकिरहेको छैन, दुःख लाग्छ। एउटा चिसो त मैले कमसेकम एउटा नैतिकताको आधारले पनि अब यस्तो अब घाममा काम गरिराखेको मान्छेले यसो दिँदाखेरि त त
तपाईँहरूको पार्टीको त चर्चा परिचर्चा छ, यता हुनुहुन्न श्रम संस्कृति पार्टीको साथीहरू?
साथीहरू हुनुहुन्छ।
समन्वय गर्दा हुन्छ त लिला सर?
होइन, समन्वय गर्दा त हुन्थ्यो, त्यो पनि समन्वय पनि गरिराखेको छ, उहाँहरू। आज अब यिनीहरू जाने कारणले गर्दाखेरि धेरैजना साथीभाइहरू चाहिँ यिनीहरूको लागि पनि तयारी गर्दै हुनुहुन्छ, आज यिनीहरूको लागि तयारी।